पातलो घन्टीले ध्वनि गुन्जाउन अगावै सधैँ विद्यालयमा पुग्ने जगत सरको आज औपचारिक अध्यापनको अन्तिम दिन। अनुपम प्राकृतिक सौन्दर्यले भरिपूर्ण भूमिमा वर्षौंदेखि शिक्षाको ज्योति फैलाइरहेका जगत बहादुर विष्ट गाउँमा हेड सरका नामले बढी परिचित छन्। 35 वर्ष लामो ऊर्जाशील समय शिष्यहरूमा समर्पित गरेका गुरुको विदाई गर्न कसलाई पो मन लाग्छ र? तैपनि यो सुन्दर सृष्टिमा सबैको कर्म गर्ने निश्चित समय हुन्छ। त्यसैले अध्यापन पेशा सफलताका साथ सम्पन्न गरेका जगत सरको विदाई उत्सव कुनै नेताले चुनाव जितेको विजय उत्सव भन्दा कम छैन। नेपालको सुदूरपश्चिम, त्यसको पनि सुदूर विकट जिल्ला बझाङको वित्थडचीर गाउँपालिका ९ धारीको एउटा झुपडीमा २०२० सालमा जन्मेका जगत सरको बाल्यकालको संघर्ष वर्णन गर्न सकिँदैन। अनेकौं अभावले पिल्सिएको विकटको गाउँमा हुर्केका उनले रुखको छहारीमुनि अक्षरारम्भ गरे। बुबा आमा र परिवारको प्रेरणा एवं सहयोगले स्थानीय धारी प्रा.वि लिङ्ग्रीबाट औपचारिक अध्ययन अगाडि बढाएका जगत सरले गाउँकै पहिलो व्यक्तिका रूपमा २०४० सालमा सरस्वती मावि बुंगलबाट एसएलसी उत्तीर्ण गरे। यस अवधिमा सल्लोको झरो, टुकी र लालटिनको प्रकाशले पुस्तक पढेको उनीसँग राम्रो अनुभव छ।
सुरुमा विद्यालयको अलिकति स्थापना कम भएकाले हामीले एकजना शिक्षक गाउँलेहरूले खोजेर रुखको छहारीमा यसो खुला चौरमा पढ्दै अहिलेको धारी प्रा.वि लिग्रीमा चाहिँ अक्षरारम्भ सुरु भयो र त्यहीबाट हामीले एकजना कक्षा पछि एक कक्षामा 1 रुपियाँ, दुई कक्षामा 2 रुपियाँ यो तरिकाले चाहिँ फिस तिरेर निजी स्रोतबाट चाहिँ पढेको अनुभव छ। र त्यति बेला त्यस्तै पैसा पनि तिर्नलाई गाउँघरमा चाहिँ आय आर्जन कमी भएको हुँदा पढाइमा चाहिँ साह्रै अप्ठ्यारो हुने। कुनै कुनैले अब एक घरको एकजना व्यक्ति गएर चाहिँ त्यहाँ पढ्न चाहिँ जनसमुदायले चाहिँ बाध्यता बनाएको अवस्था र कुनै कुनै व्यक्ति त्यो फी तिर्न नसकेर भर्ना नहुने। अब अहिलेको चाहिँ बहुकक्षा शिक्षण र त्यति बेलाको चाहिँ अ आ क ख बाह्रखरी 1 2 3 कक्षा पनि एकै स्कुलमै पढाउने अवस्था। पैसा आर्थिक अवस्था त्यति बेला साह्रै कमजोर थियो। अब गाउँघरका मान्छेले अलिकति त्यो पैसा चाहिँ गाई भैँसी पालेर भैँसीको घिउ बिक्री गरेर केही पैसा सङ्कलन भएको हुन्थ्यो।
उच्च शिक्षा हासिलका लागि कञ्चनपुरको महेन्द्रनगरदेखि भारतको पिथौरागढसम्म धाएका उहाँले अन्ततः बझाङ सदरमुकाम चैनपुरकै जयपृथ्वी क्याम्पसमा उच्च शिक्षा हासिल गर्ने निधो मात्रै गरेनन्, भर्ना समेत भए। २०४५ सालमा खुलेको शिक्षक सेवा आयोगको जाँच दिएका उहाँले आयोग पास गरेपछि २०४६ सालबाट औपचारिक अध्यापन आरम्भ गरे।
म 2044 सालमा चाहिँ जयपृथ्वी क्याम्पसमा भर्ना भएको थिएँ र त्यहीँ अध्ययन गर्दै थिएँ। अध्ययन गर्दा गर्दै 45 सालमा शिक्षक सेवा आयोग खुल्यो र ती शिक्षक सेवा आयोगमा चाहिँ मैले आवेदन फारम भरेँ। आवेदन फारम भरेपछि लिखित परीक्षा भयो। अनि लिखित परीक्षा भइसकेपछि लिखितबाट पास भइयो। त्यसपछि मौखिक पनि पास भएर त्यही जयपृथ्वी क्याम्पसमा पढाइको सिलसिलामा मैले शिक्षक पेसामा चाहिँ सुरु गरेँ। सुरु चाहिँ मैले शिक्षण पेसा 2046 साल 2 महिना 25 गतेको जिल्ला शिक्षा कार्यालयको सिफारिस अनुसार म त्यही 2046 साल 2 महिना 26 गते चाहिँ म शिक्षक प्रावि बागथलामा चाहिँ शिक्षक पेसामा चाहिँ हाजिर भएँ र त्यहाँदेखि पढाइ चाहिँ सुरुवात भयो।
2046 सालबाट हालसम्म अनवरत रूपमा अध्यापन गराइरहेका जगत सरले अध्यापन मात्रै गरेनन्, विद्यालयको समग्र बागडोर समेत सम्हाले, जसले विद्यालयको समग्र विकासमा समेत इटा थप्यो। त्यसैले त जगत सरलाई सहपाठी र स्थानीय अगुवाहरूले समेत सम्झिरहन्छन्।
2046 सालदेखि लागेको हुँ। उहाँ पछि 2054 सालमा यस विद्यालयमा आउनुभयो र यस विद्यालयमा आएदेखि उहाँले हाम्रो योभन्दा अगाडि माथि थियो स्कुल, त्यो धारी ग्रामीण वाचनालय भन्ने ठाउँमा, त्यहाँ हामीले सानो एउटा वाचनालयभित्र अफिस खडा गरेर र पल्तिर 3-4 कोठा थिए, त्यही कोठामा हामीले विद्यालय सञ्चालन गरेका थियौँ। पछि यो विवेश यताउति सब विवेशहरू र गाउँले अभिभावकहरूको भावना अनुसार हामीले 4 देखि 4-5 क्लास सञ्चालन गऱ्यौँ। र त्यसपछि बिचमा के हुन लाग्यो भने अब निमावि पढ्नको लागि या त सुनगुडा जानुपर्छ सर, यहाँ बागथला कि त तर देउरा पल्तिर जानुपर्ने भयो। त्यसपछि हामीले मावि पनि बनाउने र विद्यालय पनि सबैलाई पाइक पर्ने ठाउँमा र अलि केन्द्रमा सार्ने भन्ने निधो गर्दाखेरि हामीले त्यसैमा छलफल गऱ्यौँ र उहाँले पनि ल यसो गरौँ उसो गरौँ भनेर ठिक छ, त्यसको लागि म मेरो जग्गा दिन्छु, सबैलाई सहमत गराउनु पर्यो भनेर भन्दाखेरि हुन्छ हामी गरौँ भन्दाखेरि उहाँले भयो, हाम्रो वडा अध्यक्ष भयो, पहिलेका ती भूप उपाध्यक्ष तिनीहरू सबै लागेर उहाँको सहयोग, मेरो सहयोग र अनि सम्पूर्ण जनताहरूको सहयोगबाट हामी यो विद्यालय तल सार्न सफल भयौँ र यसमा उहाँले धेरै राम्रो काम गर्नुभयो जस्तो लाग्छ सर मलाई।
सरदे गुरु नै यहाँ हेडसर भइसकेपछि र हाम्रा जो अहिलेसम्मका जुन क्षणहरू छन् त्यो भनौँ न जीवन लायक अनि अविस्मरणीय क्षणका रूपमा नै एउटा हुन पुगेको छ। त्यो त विद्यार्थी जीवनमा हामीले यस्तो सोच्नु पनि सोचेका थिएनौँ र विभिन्न विषयवस्तुमा त हामीले पढ्ने गरेका छौँ, चाइल्ड is father man भन्ने। तर वर्तमान समयमा सन्दर्भमा हेर्दाखेरि जुन उहाँ नै मलाई शिक्षण गराउनु हुने र अहिले वर्तमान समयमा सहपाठी शिक्षक साथीहरू होला भन्ने कुनै पनि आशा थिएन। र जुन यो मलाई यो हुनसक्छ, जसले पनि एउटा मेहनत अनि प्रयास गर्यो भने अनि जुनसुकै व्यक्ति र जुनसुकै क्षणमा पनि एउटा अवसर सहपाठीका रूपमा अनि सम्झिन सक्ने अवसर मिल्ने रहेछ भन्ने कुराहरूको एउटा अनुभव पनि भइरहेछ।
सर औतिर के होइन, सब लाग्ने मान्छेलाई लाग, कोही ठाउँमा छ विकास माग्नु त्यो ठाउँ गए।
मेरो बुझाइमा उहाँ राम्रै व्यक्तित्व हुनुहुन्छ हजुर। किन भन्दाखेरि 3 वर्ष कार्यकाल मैले उहाँसित बिताएँ र उहाँको राम्रै सोच हो, त्यस विद्यालयको लागि राम्रै बनाऊँ अथवा अगाडि बढाउँ भन्ने एउटा सोच भएको मान्छे हुँ। त्यो विद्यालयको लागि धेरै उहाँले गर्नुभएको पनि हो। लगभग तपाईँको कहिले भन्दाखेरि कार्तिकमा रिटायर्ड हुनुहुन्छ होइन। लगभग उहाँको समन्वयमा हामीले अब उहाँको सहकार्य गरेर धेरै कुराहरू बनाउनु बाँकी छ हुन त। उच्च मावि गर्ने भन्ने पनि हाम्रो चाहिँ नि प्रस्ताव हो होइन। पोहोर साल हामीले त्यसको लागि लबिङ गरेका थियौँ, गाउँपालिकाले चाहिँ नि अनुमति दिएन। हरूको अझै पनि हामी त्यसको प्रयासमा छौँ र उहाँको साथसाथमा रहेर हामी चाहिँ अगाडि बढ्नेछौँ।
आफूले पढाएका विद्यार्थी उच्च ओहदामा पुगेको देख्दा जगत सरको छाती गर्वले चौडा हुन्छ। नहोस् पनि कसरी, आफूले शिक्षा दिएका शिष्यहरूको सफलतामा हरेक गुरुहरू रमाउँछन् नै।
मैले चाहिँ यो मस्टमाईबाटै पढेका विद्यार्थीहरू पनि अब यही सुरुमा त हाम्रो शिक्षक स्टाफ भएर बस्नुभयो। सबै विद्यार्थीहरू, मैले पढाएका विद्यार्थीहरू शिक्षक स्टाफ मसँगै सहपाठी साथीहरू भएर चाहिँ विद्यालयमा चाहिँ पठन पाठन गर्दा झन् अझै रमाइलो भयो र उहाँले धेरै सरसल्लाह सहयोग, विद्यार्थी पहिले भूतपूर्व विद्यार्थी भएको नाताले पनि विभिन्न केही कुरा अप्ठ्यारो पऱ्यो भने त्यो कुरालाई नकार्न नसक्ने र सहकार्यमा चाहिँ एकदम सहयोग दिने भएकाले पनि मलाई एकदमै खुसी लागेको थियो। त्यस पश्चात अन्य संस्थाहरूमा पनि हाम्रो मैले पढाएका विद्यार्थीहरू चाहिँ जानुभएको छ। जस्तै अब हाम्रो यो वित्थडचीर गाउँपालिकामा पनि प्रमुख प्रशासनिक अधिकृत भएर एकजना विद्यार्थी त्यहाँ समावेश हुनुभएको, जस्तै रमेश विष्ट। अनि त्यस्तै अब यही विद्यालयबाट पठन पाठन गरेका हाम्रै महेश विष्ट कृषि विकास बैङ्कमा, अनि लालबहादुर विष्ट चाहिँ महालेखा परीक्षकमा, अनि रमेश बहादुर विष्ट चाहिँ सशस्त्र प्रहरी बलमा चाहिँ प्रहरी निरीक्षक पदमा पुगेका छन्। अनि अन्य चाहिँ दिपक बहादुर विष्ट चाहिँ प्रहरी सहायक निरीक्षक, अरू पनि प्रशस्त विद्यार्थी चाहिँ यो कोही प्रहरी सेवामा, कोही शिक्षक सेवामा, यसै गरी धेरैजना विद्यार्थी चाहिँ अब कार्यालयमा चाहिँ विभिन्न कार्यालयमा समावेश हुँदाखेरि मलाई अझै खुसी लागेको छ। अझै पनि मैले पढाएका विद्यार्थी माथि ठुल्ठुलो अवधिमा पुग्छन्। अब योभन्दा पहिले एउटा भूतपूर्व उपाध्यक्ष जानकी बोहरा पनि यो वित्थडचीर गाउँपालिका भूतपूर्व उपाध्यक्ष भएर चाहिँ उहाँले चाहिँ 5 वर्ष चाहिँ अब राजनीतिक क्षेत्रमा पनि प्रवेश गर्नुभयो। खुसी लागेको छ। अझै योभन्दा पनि अझै हाम्रो पढाएका विद्यार्थी अझ राम्रो राम्रो पोस्टमा पुग्नेछन् र यो पोस्टमा पुगेर यो ठाउँ गाउँको लागि अझ यही मैले पढाएको विद्यालयलाई अझै राम्रो ठाउँमा पुर्याउन चाहिँ सहयोग गर्नेछन् भन्ने मैले अपेक्षा लिएको छु।
जगत सरले नै पढाएका केही विद्यार्थीहरू नेपाल सरकारको अधिकृतमा डाइरेक्ट नाम निकाल्न सफल समेत भएका छन्। उनीहरूको सम्झनामा समेत जगत सर एउटा पूज्य गुरु समान मात्रै छैनन्, आदर्श समेत छन्।
अब उहाँलाई सम्झिँदाखेरि त उहाँ अब म चाहिँ व्यक्तिगत रूपमा मेरो एकदमै गार्जियन मार्गदर्शकको रूपमा लिने गर्छु। मैले चाहिँ सानैदेखि यो अक्षरारम्भदेखि नै उहाँले नै मलाई चाहिँ गाइड गर्नुभएको हो। अब एक कक्षादेखि नै त्यतिखेर एकदमै मार्गदर्शकको रूपमा उहाँले हामीलाई एकदम गाइड गर्नुभयो र जसको कारणले हामी अहिले यहाँसम्म छौँ। अब हामी करिब करिब मैले मास्टर डिग्री सकाएको पनि 3 वर्ष जति भइसक्यो, ब्याक गरी गरी सकाएको पनि। अब त्यो ड्युरेसनमा उहाँ निरन्तर रूपमा आफ्नो गाउँको चाहिँ शैक्षिक उन्नतिका लागि खटिनु हुने व्यक्ति मात्रै नभएर, शिक्षाको क्षेत्र मात्रै नभएर समाजको सामाजिक विकासको क्षेत्र, सामाजिक मेलमिलापको क्षेत्र अनि रीति संस्कृति जगेर्नाको क्षेत्रमा पनि एकदम कटिबद्ध भएर गाउँलाई एक ढिक्का बनाएर अघि बढ्ने एकदम हाम्रो मार्गदर्शक अभिभावकको रूपमा चाहिँ म उहाँलाई चिन्छु।
विद्यार्थी मात्र होइन, 4 छोरा र 1 छोरीका बुबा समेत रहेका जगत सर आफ्नो छोराछोरीहरूको प्रगतिमा समेत गौरव गर्छन्। उच्च शिक्षा अध्ययनमै रहेकी छोरी र एउटा छोरा बाहेक जगत सरका सबै छोराहरू नेपाल सरकारको सेवामा समर्पित छन्। जेठो छोरा कृषि विकास बैंकमा कार्यरत हुँदा माइलो छोरा नेपाल सरकारको राजपत्राङ्कित तृतीय श्रेणी अधिकृत पदमा सिफारिस भएका छन्। माइली बुहारी राष्ट्र बैंकमा कार्यरत छन्। साइला छोरा रमेश विष्ट सशस्त्र प्रहरीको प्रहरी निरीक्षक पदमा सेवा गरिरहेका छन्, जसले उहाँमा छुट्टै उत्साह भरिन्छ।
हरेकको सफलतामा पर्दा पछाडि कसै न कसैको ढाडस अनिवार्य हुन्छ। जगत सरको पारिवारिक सफलतामा पनि उहाँका धर्मपत्नी धौली देवीको पर्दा पछाडिको भूमिका वर्णन गर्न सकिँदैन।
त्यो जम्मा त्यो बटमास बेच्यौँ, गहुँ धान बेच्यौँ, त्यो गाई भैँसा घिउ गाईको घिउ त्यो बेचेर उहाँ काठमाडौँ छोराछोरी पैसा दिन्थ्यौँ। तहरी पढाइ हौँ। दुई भैँसा एक एक फालो एक एक सालो पालिएको ताइबाट हो नि छोराछोरी पढ्या। त्यो हम पैसा पठाए पठाए अब तलब गाली कम हुने भयो। मेरा छोराछोरी हरि दुख पाएबाट पढाया छोराछोरी राम्रा भया भन्नेबाट हामीलाई सुख छ। अझ नै काम बनाया हुनाले हम त कामैमा छु। कहाँ अब जन बनाऊ भन्न खान छोराछोरी अब छाड्डो पर्ला।
जगत बहादुर विष्ट स्थानीय समाजको अगुवा मात्रै होइनन्, प्रेरणाका स्रोत समेत हुन्। त्यसैले स्थानीय समुदायका व्यक्तिहरूले उहाँमा ठूलो विश्वास राख्छन्। गाउँमा हुने आन्तरिक विवाद समाधानदेखि सामाजिक कार्यमा उहाँको योगदान सम्झन लायक छ। जगत सरको एक अनुभवी अवकाश जीवनको समेत स्थानीय समुदाय र समाजले फाइदा लिन सक्ने थुप्रै बाटाहरू छन्। समाजको शैक्षिक र समग्र विकासका लागि जगत सर अझै प्रतिबद्ध र क्रियाशील रहने आशा अझै जीवन्त छ।